यो चाहिँ सबैभन्दा हामीले चाहेको, हामी सबैले चाहेको तर नगरिरहेको र गर्नुपर्छ भनेर केहीलाई पनि भएको र धेरैलाई नभएको। नाटकको विधामा सबैभन्दा हामीले गर्न पर्ने पाटोहरू भनेको हामीले धेरै धेरै, हुन त विद्वानहरूले 200 वर्ष 250 वर्षको नाटकको थिएट्रिकल हिस्ट्री बताउनुहुन्छ, तर यहाँको इतिहासलाई देख्ने हो र यहाँको लोक नाटकलाई हेर्ने हो र यहाँको लोक प्रदर्शनकारी कलालाई हेर्ने हो भने चाहिँ 5000 वर्षभन्दा लामो इतिहास छ। त्यो जुन अहिले पनि अन्त नदेखे पनि मुन्दुमा चाहिँ स्टिल अहिले पनि यसको प्रमाणहरू छँदैछ। तर हामीले 5000लाई दाबी नगरिकन र ठिकै छ त्यसको लेखेन भनेर भन्दै पनि पछाडि मल्लकालमै आउने हो भने पनि त्यहाँसम्म त लेखिएको छ। र यहाँसम्म लेखिँदा लेखिँदै पनि हाम्रो कम्तीमा पनि हजारौँ वर्षको नाटकको थिएट्रिकल हिस्ट्री हुँदा हुँदै पनि, अभ्यासहरू हुँदा हुँदै पनि अहिलेसम्म हामीले आफ्नो शैली, नेपाली नाट्य शैली अहिलेसम्म हामीले तयार गर्न नसक्नु, यो हाम्रो चाहिँ निकै ठुलो दुर्भाग्यको पक्ष छ। कुनै देशको भाषा हुन्छ हैन, देशको भाषा हुन्छ, देशको पहिचान हुन्छ, इभन सङ्गीतको पनि आफ्नो के अरे भाषा छ, तर नेपाली रङ्गमञ्चमा हामीले अहिलेसम्म पनि भाषा निर्माण गर्न सकेको छैन अथवा निर्माण हुने क्रममा छ। अथवा अब यो किन गर्ने त, किन गर्ने भन्दाखेरि हामीले सबैको नाटकको सिद्धान्तहरू पढ्यौँ, नाटकको भाषाहरू पढ्यौँ र त्यो भाषाहरूलाई लिएर हामीले हाम्रो नाटकमा ल्यायौँ। त्यो सूत्रहरू चाहिँ हाम्रो नाटकमा फिट गऱ्यौँ। के ती सबै सूत्रले हाम्रो नाटकको फर्मेटमा काम गर्छ? यो निकै के अरे चाहिँ हामीले सोच्ने विषय हो। र हामीले अरूको सूत्रहरू प्रयोग गर्दाखेरि हामी हजारौँ वर्षको इतिहास भएको, थिएट्रिकल प्र्याक्टिसहरू भएको मान्छेको हामीले सूत्रहरू कहाँ फिट गऱ्यौँ त? त्यो सूत्रहरू निर्माण गर्नको लागि पनि यो नाटकले, यो लोकनाटक टपिकले चाहिँ, नेपाली लोकनाटकले चाहिँ ठुलो भूमिका खेल्नेछ र खेल्थ्यो पनि। थाहा छैन यो यसरी खेल्छ भनेर पर्टिकुलर चाहिँ के अरे आइडेन्टिफिकेसनै गरिएर कोर्स राखिएको हो या यो पनि राख्दा हुन्छ भन्ने हिसाबले राखिएको हो, त्यो दोस्रो पाटा हो। तर यसको महत्त्वपूर्ण पाटा हो भने चाहिँ यसले नाटकको सूत्र निर्माण गर्नको लागि ठुलो भूमिका खेल्छ र यसबाट हामीले काम गर्दै जाने हो भने बन्न सक्छ र हामीले यसलातिर पनि ध्यान दिनुपर्ने देखिन्छ। योभन्दा केही अघिको अनुभवहरूलाई तपाईँहरूकै अनुभवहरूलाई सेयर गर्ने हो भने पनि केही नाटक वाहरूलाई को भाषा हामीले हटाइदिने हो भने, म्युटमा गर्ने हो भने हाम्रो नाटक र बाहिरी नाटकमा के फरक छ त्यो हामीले लगभग लगभग हेर्नु भने त्यसको मुभमेन्टहरू, त्यसको अभिनयको एक्सप्रेसनहरू, त्यसका चाहिँ प्रेजेन्टेसनहरू, त्यसको लाइटको डिजाइनहरू, त्यसको म्युजिकको डिजाइनहरू, लगभग ड्रामेटिक एलिमेन्ट्सको डिजाइनहरूमा हामी के परिवर्तन गर्न सक्यौँ त? र अभिनयको मेथोडोलोजीमा पनि हामीले उहाँहरूले तपाईँ चर्चित विद्वानहरूको मेथड बाहेक हामीले त्यसमा के काम गर्न सक्यौँ त? अहिले बल्ल बल्ल हामीले चाहिँ नयाँ के अरे टेक्निक भनेर हामीले चाहिँ नेपालबाट बल्ल बल्ल के अरे ध्यान अभिनय भनेर आशिष मल्लज्यूको हामीले अभ्यास गर्न थालेका छौँ, जुन अहिले गर्दैछौँ क्या हामी हजारौँ वर्षको प्र्याक्टिस हुँदा बल्ल अहिले गर्दैछौँ, त्यो पनि अझै चाहिँ राइज भइसकेको छैन। र त्यस कारणले गर्दाखेरि यी यस्ता पाटोहरूले चाहिँ हामीलाई जहिले पनि झकझकाइरहन्छ र यो जुन लोकनाटकको पाटो राख्नुभएको छ त्यसले चाहिँ यसलाई यतातिर चाहिँ मोड्छ भन्ने मलाई लागेको छ। मेरो थिमेटिक आइडिया चाहिँ यो हो, तर मैले भन्नु तपाईँहरूलाई सेयर गर्नु जाने वा जानिनँ यो दोस्रो पाटो। अब अर्को यसमा हामीले कसरी गर्ने त? लोकनाटक भनेर त राखियो, तर लोकनाटकमा पनि परिभाषित गर्ने सवालमा चाहिँ दुईटा, सामान्यतया चाहिँ तिनवटा भर्जन भए पनि नेपालमा दुईटा भर्जनहरू रहेको छ। एउटा लोकनाटक सबै चिजलाई लोकनाटक भन्ने विद्वानहरू हुनुहुन्छ, एउटा सबै चिजलाई चाहिँ लोकनाटक होइन, फोक ड्रामा होइन भन्ने चाहिँ विद्वान हुनुहुन्छ। भनेपछि यी लोकनाटकभित्र पनि के के पर्ने र के के नपर्ने भन्ने चाहिँ अझै पनि हामीसँग दुविधा छ। समुदाय र समुदायमा जाने हो भने उनीहरूले आफूलाई लोकनाटक पनि भन्दैनन्, कि खेल भन्छन्, कि गीत भन्छन्, कि नाचो भन्छन्, नाच पनि भन्दैन। तर हामीले यसलाई लोकनाटक भनेर चाहिँ कसरी हेर्ने त भन्दाखेरि नाटकीय फिलोसफी र तत्त्वको आधारमा चाहिँ हामीले चाहिँ अभिनय डोमिनेट गरेको पर्फर्मेन्सहरूलाई चाहिँ हामीले चाहिँ लोकनाटक भनेर भनिरहेको छौँ। तथापि यस विषयमा पनि तपाईँको के छ भने केही विद्वानहरूले यसलाई चाहिँ अब्जेक्सन गरिराख्नु भएको अवस्था। यही सेमिनारमा पनि जुन कुराको हामीले लोकनाटकको विद्वान भनेर हामीले सेमिनारमा पनि हामीले गऱ्यौँ, उहाँले जुन कुरालाई उहाँले पहिला पुस्तकमा लोकनाटक हो भनेर भन्नुभएको थियो, पछि चाहिँ उहाँले यो लोकनाटक नभइकन लोकनृत्य हो भनेर भन्नुभयो। अब समस्या कहाँनिर आइदियो भनेर भन्दाखेरि चाहिँ हो भने हामीले लोकनाटक हो भनेर आइडियोलोजी क्रिएट गरिरहेको छौँ, जुन उहाँ आफैले चाहिँ तपाईँ के अरे नृत्य हो भनेर भनिराख्नु छ। त सिम्पल कुरा के थियो भने नृत्यले त्यो पर्फर्मेन्सलाई डोमिनेट गरेको थियो कि गीतले डोमिनेट गरेको थियो वा बाजाले वा अभिनयले, यति मात्रै हामीले कसले त्यो डोमिनेट गर्यो त्यो कन्सेप्टबाट हामीले अगाडि बढेको भए सही सिधै जान्थ्यो। र त्यसबाट बच्नको लागि चाहिँ सिम्पल कुरा चाहिँ हामीले पर्फर्मिङ आर्ट भनेर बाँच्ने आधार गरिरहेका छौँ। तर यसरी छोड्दाखेरि लोकनाटकमै भनेर काम गर्नुपर्ने छ। अब कसरी गर्ने त भन्दाखेरि चाहिँ धेरै चुनौतीहरू चाहिँ यो उसमा बाटोमा थियो। एकातिर हामी अलिकति यो विषयमा केही गरिराखेको भन्दाखेरि पनि हामीलाई पनि केही प्र्याक्टिसनर र विद्वानहरूको कन्सेप्टले हामीलाई पनि दुविधा पार्नु खोज्थ्यो कहिलेकाहीँ घरिघरि। कतै मभन्दा अलिकति सिनियरहरू नै राम्रो पो हो कि उहाँहरूले भने, तर हामीले त्यसलाई के को आधारमा मात्रै के क्लेम गरिरहेछौँ भन्दाखेरि चाहिँ एक्टिङ डोमिनेट र स्टोरी डोमिनेट, विशेष गरेर चाहिँ अभिनयले डोमिनेट गरेको आधारमा हामीले तयार गरिरहेछौँ। किनकि हाम्रो अध्ययनको चस्मा भनेको चाहिँ एक्टिङ मेथडबाट, न कि डान्स कन्सेप्ट फ्रेमवर्कबाट होइन अथवा म्युजिकल फर्मबाट होइन। र त्यो बिचमा केही साथीहरूले के पनि भन्यो भने यो त कहाँ हुन्छ र, उहाँहरूलाई चाहिँ के भन्यो भने केही विज्ञहरूले के पनि भन्यो भने कहाँ यो हुन्छ र यो लोकनाटक, यो त के अरे नृत्य हो पनि भनिदिनु भयो। त्यो कुरा फेरि हामी फेरि हामीले त्यसमा पनि हामीले के हुनु पऱ्यो भने हामीले त्यो बारेमा पनि हामीले आफूले आफूलाई चाहिँ करेक्सन गर्नुपर्ने स्थिति भयो। किनभने हामी आफू चाहिँ पहिला चाहिँ क्लियर हुनुपर्ने जरुरी थियो। त्यस कारणले गर्दाखेरि हामी त्यसरी गऱ्यौँ। यसरी गर्दाखेरि विद्यार्थी साथीहरूले, धेरै विद्यार्थी साथीहरूले चाहिँ फिल्डमै जानु भएको छ र फिल्डमै गर्नु भएको छ। र जसले हामीले लोकनाटकको एलिमेन्ट्स, तत्त्व र फिलोसफीको आधारमा हामीले उहाँहरूलाई सुरुमा कन्भिन्स गर्न सक्यौँ, उहाँहरूले पर्फेक्ट गर्नुभएको छ, जुन हामी आफै पनि गर्न सक्दैनौँ, होइन? भन्दाखेरि हाम्रो उद्देश्य भनेको चाहिँ के हो भने नाटक चाहिँ गर्ने तर आफ्नो पहिचान बनाएर गर्ने भन्ने हिसाबले, अथवा नाटकमा मौलिकपन चाहिँ ल्याउनुपर्छ भन्ने हिसाबले, अथवा नाटक एक आपसमा चाहिँ समानता सहितको चाहिँ फरक त विविधता पाओस् भन्ने हिसाबले गर्ने, अथवा उहाँको आफ्नो आइडेन्टिटी क्रिएट होस् भन्ने हिसाबले चाहिँ हामीले यो गराएको। अब यो कसरी गर्ने त, कसरी गर्न सकिन्छ? के लोकनाटक भनिएको नाटकहरूलाई सिधै यहाँ ल्याएर प्रदर्शन गर्न सकिन्छ त? त्यो पनि 12वटा मध्येमा 12वटा त नसकिएला, तर 6-7वटा चाहिँ गर्न सकिन्छ। एक पहिलो शर्त, ती नाटकहरू भनिएको नाटकहरू, लोकनाटकहरू हामीले 6-7वटा हामीले सिधै प्रदर्शन गर्न सकिन्छ। त्यसलाई के अरे कथाधीश बनाएर, प्लट बनाएर हामीले गर्न सकिन्छ, पहिलो नम्बर चाहिँ। दोस्रो, यदि त्यो भएर आयो भने अरूको नाटकहरूभन्दा ती नाटकहरू फरक पनि हुन्छ। इभन अहिले हामीले काठमाडौँमा देखिरहेको नाटकहरूभन्दा डिस्टिङली फरक हुन्छ र दर्शकहरूले पनि नयाँपन पाउनु पर्छ र त्यसका भएका नाटकमा भएका कलाकार निर्देशकहरूले पछि नयाँ आफ्नो आइडेन्टिटी क्रिएट गर्नुहुनेछ, पहिलो नम्बर। दोस्रो नम्बरमा ल्याउन सकिएन भने के गर्ने त? दोस्रो उपाय भनेको चाहिँ के भने ती नाटकमा भएको तत्त्वहरू हाम्रो मोडर्न नाटकमा कसरी ल्याएर चाहिँ के अरे उहाँको के अरे फोक थिएटरसँग कनेक्सन गर्न सकिन्छ, होइन? कसरी गर्न सकिन्छ त्यो चाहिँ उहाँहरूलाई ल्याउनको लागि चाहिँ त्यसको जानकारी हुनु पर्यो। जानकारी सहित चाहिँ के ज्ञान हुनु पर्यो। जानकारी मात्रै भएर भएन, ज्ञान पनि हुनु पर्यो, त्यसलाई प्रयोग गर्नु पर्यो। र त्यसो भए अब उहाँहरूले चाहिँ हामीले चाहिँ विद्यार्थीहरूले चाहिँ उहाँले नाटक गर्दाखेरि कसरी म्युजिक डिजाइन गर्नुहुन्छ, होइन? त्यो उहाँ निकै सोच्नुहोस्। उहाँको आफ्नो फोक थिएटरको म्युजिकल ट्युनहरू लिएर उहाँले चाहिँ त्यसमा चाहिँ के अरे इन्सर्ट गरेर चाहिँ के म्युजिक डिजाइन गर्न सक्नुहुन्छ। के हिजो हामीले ह्याप्पी बर्थडे मनाइरहँदा त्यहाँको बर्थडे मनाउने स्टाइल कस्तो होला र त्यहाँको तरिकाहरू कुन उहाँ विभिन्न समुदायबाट कसरी मनाइराख्नु भएको छ, ती चिजहरू हामीले यहाँ लिएर त्यही चिजलाई हामीले प्रयोग गर्न सकिन्छ। त्यसै गरी हामीले प्रकाश डिजाइन गर्दाखेरि, लाइट डिजाइन गर्दाखेरि कसरी गर्न सकिन्छ र विभिन्न समुदायमा भएको लाइट डिजाइनहरूको फरक फरक फिलोसफी छ। त्यो कतिलाई थाहा, कतिले महसुस गर्नुभएको छ, कतिलाई छैन। प्रवीण पुमाले के अरे लाइट डिजाइन गरेको नाटकमा हतपत रातो लाइट हुँदैन। मान्छेले भन्छन् सबै सेतै सेतै भयो भन्छ, र कालो पनि हतपत हुँदैन, कि हरियो हुन्छ कि सेतो हुन्छ डोमिनेट, रातो डोमिनेट भएको हुँदैन, किनभने त्यसको आफ्नो फिलोसफी छ। भनेपछि यसरी ड्रामेटिक एलिमेन्ट्सहरू पनि हामीले प्रयोग गर्न सकिन्छ भन्ने हिसाबले। अर्को हामीले सिन ब्रेक गर्दाखेरि कसरी प्रयोग गर्नुहुन्छ, सिन ब्रेक गर्दा पनि यी ट्युनहरू लाउन सकिन्छ। यो भन्दै जाँदाखेरि लामो हुन्छ, तपाईँहरूको समय मैले के धेरै किल गर्छु, त्यस कारणले गर्दा यसलाई मैले छोटो गर्छु। अब त्यो के गर्ने त? यो पहिचान सिर्जना गर्नको लागि हामीले यो गरेको हौँ।